अब आउँदै हुनुहुन्छ जेसीआई तरहराको प्रस्तुति जेसी सुनिल तिम्सिना। Your time start now.
युवा युवा जोड्नलाई, अव्यवस्था तोड्नलाई, इमान्दार र लक्ष्यतिर हाम्रो युग मोड्नलाई। युवा बोले देश बोल्छ, युवा बढे देश बढ्छ भन्दै अघि बढ्नलाई, हाम्रो युग मोड्नलाई। नेतृत्व र व्यक्तित्व विकासमा जेसिस अभियान छाएको छ। मन र मत दिनु साथीहरू, नेपाल जेसिसको इबिबीको नेतृत्व गर्न सुनिल तिम्सिना आएको छ, सुनिल तिम्सिना आएको छ। Thank you nomination chair, returning अफिसरज्यू, नेपाल जेसिस वर्ष 2021 का नेसनल प्रेसिडेन्ट जेसिआई सिनेटर अर्नेश्वर खनालज्यू, आजको यस कार्यक्रममा उपस्थित रहनुहुने नेपाल जेसिसलाई विभिन्न कालखण्डमा उत्कृष्ट नेतृत्व प्रदान गर्नुहुने नेपाल जेसिसका उर्वर, ऊर्जावान अनि अत्यन्तै विवेकशील व्यक्तित्व नेपाल जेसिसका पूर्व राष्ट्रिय अध्यक्षज्यूहरू, वर्ष 2021लाई उत्कृष्ट वर्षको रूपमा हाँकेर यो वर्षलाई सफलतम बिन्दुमा पुर्याउने नेपाल जेसिसका बोर्डका पदाधिकारीज्यूहरू अनि हिजोको अनुभव र आज वर्तमानको ज्ञान र भोलिको सुन्दर भविष्यको कल्पना गर्नुहुने नेपाल जेसिसका ब्रान्ड एम्बेसडर 161वटै शाखाका तपाईँ प्रिय काउन्सिलर मित्रहरू अनि नेपाल जेसिसको सुन्दर भविष्यको मार्गचित्र कोर्नको लागि, कुशल नेतृत्व छान्नको लागि झापाको बाउन्ड्यागीदेखि महेन्द्रनगरसम्मबाट पाल्नुहुने तपाईँ तमाम जेसिस मनहरूमा अनि नेपाल जेसिसको सुन्दर भविष्य जुनियर जेसिसका सम्पूर्ण भाइ बहिनीहरूमा नेपाल जेसिस वर्ष 2021 को राष्ट्रिय उपाध्यक्ष र तररा जेसिसको आइपिपी म जेसिस सुनिल तिमल्सिना 2022 का लागि राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष पदको उम्मेद्वारको तर्फबाट सन्ध्याकालीन नमस्कार व्यक्त गर्न चाहन्छु। बालकहरूसँग लामो भविष्य छ तर इतिहास छैन। वृद्धहरूसँग लामो इतिहास छ, भविष्य छैन। इतिहास बोकेको अनि सुन्दर भविष्य बोकेको वर्तमानको नाम हो युवा। त्यो युवा तपाईँ काउन्सिलर र जेसिस मित्रहरू आफ्नो अनुभव लगावले भोलिको सुन्दर भविष्यको निर्माणकर्ता तपाईँ तमाम जेसिस मित्रहरूले यो पोखरा महाधिवेशनबाट वर्ष 2022 को लागि नेपाल जेसिसलाई सुन्दर नेतृत्व प्रदान गर्ने उम्मेद्वार छान्नुहुनेछ। त्यो उम्मेद्वार सुनिल तिम्सिना पनि हो भन्न चाहन्छु। आत्मीय जेसिस मित्रहरू, तपाईलाई थाहा छ वर्ष 2020 को काउन्सिलरको कोभिड यात्रामा सुनिल तिमल्सिनाले आफ्नो शाखामा अभियान चलाइरहँदाखेरि नेपाल जेसिसको नेसनल बेस्ट लोम अवार्डबाट पनि शाखा सम्मानित भएको छ। र त्यो सँगसँगै तपाईलाई जानकारी गराउँछु, 2013बाट सुरु भएको मेरो जेसिस यात्रालाई सन् 1997मा इटरी जेसिसले आफ्नो वात्सल्य प्रदान गरेको थियो। त्यो पाठशालाबाट हुर्किँदै तररा जेसिसलाई 2013मा म शाखाको सचिव भएर कार्य गरिरहँदाखेरि बागलुङमा सम्पन्न राष्ट्रिय महाधिवेशनमा नेपाल जेसिसको नेसनल ओराटरी च्याम्पियनको गोल्ड मेडलिस्टको उपाधि समेत मैले प्राप्त गर्न सफल भएको थिएँ। वर्ष 2016मा एरिया ए टट ट्रेनिङ अन्तर्गत एरिया एकमा सञ्चालन भएको टट ट्रेनिङमा बेस्ट ट्रेनर अवार्डबाट सम्मानित हुँदै सोही वर्ष शाखाको इबिपी हुँदा 16वटा एरियाका शाखालाई तालिम प्रदान गरेको कुरा यहाँलाई म जानकारी गराउन चाहन्छु। र सोही नेतृत्वबाट निरन्तर अगाडि बढिरहँदा तपाईँको माया, उत्साह र शाखाले दिएको एउटा प्रेरणाले वर्ष 2020मा तररा जेसिसको अध्यक्ष बन्दै गत वर्ष सम्पन्न भलबारी महाधिवेशनबाट तपाईँको मन र मत र तपाईँको विचारले मलाई नेपाल जेसिसमा अत्याधिक मत दिएर राष्ट्रिय उपाध्यक्ष बनाउनु भएको छ। त्यसप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु। आत्मीय वर्ष 2020 का मेरा समकालीन साथीहरू, आज तपाईँ यहाँ मसँग हुनुहुन्छ। जुन विश्वासले उज्जवल खरेल विराटनगरका आइपिपीले हिजो मलाई प्रश्न गर्नुभएको थियो, तपाईँ नेपाल जेसिसको भिपी बन्नुभयो भने के गर्नुहुन्छ भनेर मलाई प्रश्न गर्नुभएको थियो र ट्रेनिङको फिल्डमा कसरी अगाडि बढ्नुहुन्छ भनेर मलाई प्रश्न गर्नुभएको थियो। त्यति बेला मैले जवाब दिएको थिएँ, उज्जवलजी, मैले मेरो असाइन क्षेत्रमा एउटा तालिम सञ्चालन गर्न सकेन भने पोखराको 48औं राष्ट्रिय महाधिवेशनमा एज अ भिपीको रूपमा म चेयर गर्ने छैन भनेर वचन दिएको थिएँ। उज्जवलजी, तपाईँ जस्ता तमाम साथीहरूको प्रेरणाले आज वर्ष 2021 को राष्ट्रिय उपाध्यक्ष बनिरहँदा 18वटा भर्चुअल र 44वटा फिजिकल ट्रेनिङ नेपालको एरिया ए देखि बी सी डी चारवटै क्षेत्रमा तालिम प्रदान गरेको छु। मलाई लाग्छ तपाईँको विश्वास मैले जितेको छु। आत्मीय साथीहरू, अब लाग्छु नेपाल जेसिसमा 2022 का लागि सुनिल तिमल्सिना किन?
तपाईलाई भन्न चाहन्छु, नेपाल जेसिसमा जेसिआईको कर्पोरेट गाइडलाइन, जेसिआईको स्ट्राटेजिक फ्रेमवर्क र एक्टिभ सिटिजन फ्रेमवर्क भित्र रहेर शाखाको मजबुतीका लागि मलाई भोलि यदि तपाईले राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष बनाउनु भयो भने राष्ट्रिय अध्यक्षले असाइन गरेको क्षेत्रमा, मेरो असाइन क्षेत्रमा प्रत्येक शाखामा म एउटा तालिम एक दिनका लागि लिएर जानेछु। यो पुरा गर्ने आधार किन हो भने मैले यस वर्ष 64वटा तालिम प्रदान गरेको छु। त्यो विश्वासले तपाईले मलाई मत दिनुहोस्, मेरो असाइन क्षेत्रका लागि म सो तालिम प्रदान गर्ने म यहाँलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यसको अर्थ यो होइन सुनिल तिमल्सिना एरिया बीमा असाइन भइरहँदा एरिया डीमा मल्टी च्याप्टर फिजिकल्ली, एरिया सीमा मल्टी च्याप्टर फिजिकल्ली र एरिया ए बीमा मल्टी च्याप्टर ट्रेनिङ पनि मैले सञ्चालन गरेको कुरा यहाँहरूलाई अवगत छ। अर्को कुरा, यस वर्ष 2021मा मैले मेरो असाइनमा एक पटक भिजिट होइन, बढीमा 5 पटक, न्यूनतम 2 देखि 3 पटक भ्रमण गरेको छु र मेरो असाइन शाखाको प्रत्येक शाखामा एउटा एउटा तालिम प्रदान गरेको छु। होइन भने सोध्नुहोस्, तपाईँकै काउन्सिलरहरू साक्षी हुनुहुन्छ। आत्मीय जेसिस मित्र, म बोल्ने भन्दा कर्ममा विश्वास गर्ने मान्छे, मैले बोलेर यहाँ ठुलो कुरा गर्नु छैन। तपाईँको सर्वसम्मत विचार र मनले मलाई नेपाल जेसिसको इबिपीमा चुन्नुभयो भने तपाईँको आशा र भरोसालाई म टुट्न दिने छैन र वीरगञ्जको 50औं 49औं राष्ट्रिय महाधिवेशनमा मेरो जिम्मेवारी पुरा गरिन भने म एज इबिपीको रूपमा नेपाल जेसिसको चेयर गर्ने छैन, सो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र साथीहरू, यो अभियानमा म हारे भने, जेसिसबाट कहिले पछाडि हुने छैन। जित्ने साथीहरूलाई हातमा हात, काँधमा काँध, मस्तिष्कमा समाजदारी, हृदयमा इमान्दारी र काँधमा जिम्मेवारी लिएर मेरो नेतृत्वमा उहाँहरूलाई सघाउ पुग्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। लामो बोल्दिनँ, निरन्तर रूपमा साथ र माया दिने आदरणीय महानुभावहरूप्रति एउटा सानो लाइन भन्न चाहन्छु। छाडी जाने बैगुनीलाई गुनिलो चोट दिन मन लागेको छ, माया गर्ने मायालुलाई रसिला ओढ दिन मन लागेको छ। मलाई इबिपीमा साथ र समर्थन गर्ने सम्पूर्ण महानुभावहरूलाई जोरदार तालीको भोट दिन मन लागेको छ, जोरदार तालीको भोट दिन मन लागेको छ। नमस्कार, have a wonderful evening, love you all, I love you Jaycees friends.
Thank you so much JC Sunil sir. र सुनिल सरलाई क्वेसनको लागि म यतापट्टिबाट दिन चाहन्छु बिर्ता लेडी र stand by JCI Narayan Ghat. Floor goes to JCI Birta Lady.
Thank you so much, nomination chairperson. Nomination chairperson मार्फत म EVP candidate Sunil Timalsinaज्यूलाई प्रश्न सोध्न चाहन्छु। सर्वप्रथम उहाँलाई राष्ट्रिय कार्यकारिणी उपाध्यक्षमा विजयको अग्रिम शुभकामना दिन चाहन्छु र बिर्ता लेडी जेसिसलाई पनि तपाईँको ककसमा भनिरहँदा ठुलो गुण लाउनु भएको छ तालिमको मार्फतबाट, यो पनि म यहाँबाट सम्झन चाहन्छु। र जेसिसमा तपाईँ चाहिएको एउटा ऊर्जाशील युवा नेतृत्व हुनुहुन्छ र वर्ष 2022मा तपाईँले EVP बनिरहँदा महिला शाखाहरूको वृद्धि र विकासमा कस्तो भूमिका रहन्छ?
Thank you so much JCI Birta Lady. Floor goes to JCI Narayan Ghat.
Thank you nomination chairperson. Nomination चेयरपर्सनज्यू मार्फत वर्ष 2021का राष्ट्रिय उपाध्यक्ष, वर्ष 2022का लागि कार्यकारिणी उपाध्यक्ष पदका उम्मेद्वार जेसी सुनिल तिमिल्सिनाज्यूलाई एउटा प्रश्न राख्न चाहन्छु। यहाँले एरिया बी असाइन भएर भाइस प्रेसिडेन्टको जिम्मेवारी वहन गर्दै गर्दा धेरैवटा तालिमहरू मेरो लोम लगायत छिमेकी लोमहरूमा प्रदान गर्नुभएको छ। यसका लागि हार्दिक धन्यवाद पनि भन्न चाहन्छु। 2022मा यहाँ कार्यकारिणी उपाध्यक्ष बन्नुभयो भने यो तालिमले निरन्तरता पाउँछ या पाउँदैन र यहाँले एरिया अफ अपर्च्युनिटी कुन क्षेत्रको रोज्नुहुन्छ र किन?
Okay, thank you so much JCI Narayan Ghat र एन्सरको लागि सुनिलजी।
Thank you nomination chair. म नोमिनेसन चेयर मार्फत सर्वप्रथम बिर्ता लेडी जेसिसकी वर्ष 2021 के डाइनामिक प्रेसिडेन्ट जेसी, बिर्ता लेडी जेसिसकी डाइनामिक प्रेसिडेन्ट जेसी स्वस्तिका आचार्यज्यूले सोध्नु भएको प्रश्नको उत्तर म नोमिनेसन चेयर मार्फत दिने अनुमति चाहन्छु। Thank you nomination chair. स्वस्तिकाजी अत्यन्तै ऊर्जावान युवा, एरिया एमा मात्र नभएर नेपाल जेसिसमा अत्यन्तै परिचित नाम हो जेसी स्वस्तिका आचार्य। तपाईँले उठाउनु भएको प्रश्न वास्तवमै नेपाल जेसिसको समृद्धिमा महिला अभियान कसरी अगाडि बढ्छ भन्ने विषयसँग केन्द्रित छ। म आशा गर्दछु यदि तपाईँको सर्वसम्मत विचार र मनले मलाई नेपाल जेसीजको राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष बनाउनु भयो भने म सर्वप्रथम नेपाल जेसीजमा महिला ट्रेनरको एकदमै कमी छ। नेपाल जेसीजका महिला शाखाहरूबाट र नेपाल जेसीजको शाखाहरूबाट रहेका महिलाहरूलाई ट्रेनिङको क्षेत्रमा अगाडि बढाउँदै उहाँहरूलाई सक्षम र तालिमको विधामा प्रखर बनाउँदै दक्ष बनाउँदै महिलाहरूबाट तालिम दिने वातावरण सिर्जना गर्नको लागि राष्ट्रिय अध्यक्षज्यूको प्लान अफ एक्सनमा इन्डिभिजुअल सेक्टरमा त्यो प्रोजेक्ट राख्नको लागि म चाहन्छु। र म चाहन्छु वीरता लेडीकी स्वस्तिका आचार्यज्यू, तपाईँ जस्तो ट्रेनर नेपाल जेसीजमा आवश्यक छ। तपाईँ जस्तो प्रष्ट बोली, मधुर मुस्कान र अरूलाई प्रभावित पार्ने कला र माधुर्य वचन भएको व्यक्तित्व आवश्यक छ। अबको दिनमा तपाईँ जस्ता तमाम लेडी शाखाहरूबाट तालिम दिने ट्रेनर जन्मिनुपर्छ। तपाईँहरूका लागि लेडिज फोकस ट्रेनिङ इन्सेन्टिभ प्रोजेक्टहरू राष्ट्रिय अध्यक्षज्यूको प्लान अफ एक्सनमा राख्नको लागि राष्ट्रिय अध्यक्षज्यूलाई म सजेस्ट गर्नेछु। र महिलाहरू आगामी वर्ष 2022मा ट्रेनिङको फिल्डमा उत्र्नेछन्, त्यसको अगुवाई सुनिल तिम्सिनालाई गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। Thank you.
JCI Narayangarh.
Thank you nomination chair. म नोमिनेसन चेयर मार्फत नारायणगढ जेसीज वर्ष 2021 का डाइनामिक प्रेसिडेन्ट सिनेटर वासुदेव दवाडीज्यूले राख्नुभएको प्रश्नको उत्तर दिने अनुमति चाहन्छु।
Okay.
Thank you nomination chair. Narayangarh जेसीजका अध्यक्षज्यू, वर्ष 2021मा म तपाईँकै शाखामा असाइन भएर काम गरेँ। तपाईँले मेरो जेसिस यात्राको निरन्तर लगाव र मेहनत तपाईँले अनुभूत गर्नुभएको छ। तपाईँले मलाई राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष बनेपछि कुन असाइन एरिया लिनुहुन्छ र किन, र वर्ष 2022मा आफ्नो अपर्च्युनिटी सेक्टरमा कसरी काम गर्नुहुन्छ भन्ने प्रश्न सोध्नु भएको छ। यसको उत्तर म यसरी दिन चाहन्छु। वर्ष 2022मा तपाईँको सर्वसम्मत विचार र मनले मलाई राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष बनाउनु भयो भने सर्वप्रथम म इन्डिभिजुअल सेक्टर लिनेछु, किनकि व्यक्तित्व विकास, व्यक्तिको क्षमता विकास र जेसिस तमाम साथीहरूको भ्यालु अभिवृद्धि गर्नको लागि इन्डिभिजुअल सेक्टर जरुरी छ र इन्डिभिजुअल सेक्टर मार्फत तमाम जेसिसहरूको क्षमता अभिवृद्धिका लागि म इन्डिभिजुअल सेक्टर लिनेछु। र प्रश्न सँगसँगै छ, किन इन्डिभिजुअल सेक्टरमा विभिन्न तालिमहरू आवश्यक छ, विभिन्न तालिमहरू आवश्यक पर्छ र सो तालिमहरूलाई अझ परिष्कृत गराउँदै राम्रो बनाउन र वर्ष 2021मा इबिबी भएर इन्डिभिजुअल सेक्टर लिइरहँदा नेपाल जेसिसमा आजसम्म नेपाल जेसिसको ट्रेनिङको करिकुलम डेभलप भएको छैन। सो करिकुलम डेभलप गरेर सो करिकुलम मार्फत शाखामा तालिमका लागि सर्कुलर गर्ने प्रतिबद्धता दिँदै इन्डिभिजुअल सेक्टर लिने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र वर्ष 2022मा मेरो असाइन क्षेत्रमा एउटा शाखालाई एक दिन पूर्ण रूपमा, एउटा शाखालाई एक दिन उत्कृष्ट शाखाको, यो ट्रेनरले दिने तालिम होइन, शाखाको निड के छ, म निड एनालाइसिस गरेर जनवरी, फेब्रुअरी र मार्च विदिन 3 मन्थ शाखाको निड एनालाइसिस डकुमेन्ट माग्नेछु। कुन शाखालाई कुन तालिम आवश्यक छ, सोको आधारमा शाखालाई आवश्यक रहेको तालिमको कोर्स डिजाइन गरेर त्यसका लागि आफू र सँगसँगै अरू टट ग्रेजुएट, मास्टर ग्रेजुएट साथीहरूलाई पनि सो तालिममा सहभागी गराउँदै उहाँहरूलाई अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यति मात्र होइन, आजसम्म नेपाल जेसिसमा ट्रेनर मिट बनेको छैन, ट्रेनर मिट भएको छैन। नेपाल जेसिसमा उत्कृष्ट ट्रेनरहरू हुनुहुन्छ, एक्सपर्ट ट्रेनरहरू हुनुहुन्छ, एकदमै टट नालन्दा ग्रेजुएट हुनुहुन्छ। ती टट नालन्दा ग्रेजुएट र मास्टर टटका ट्रेनरहरूलाई एउटा विशाल ट्रेनर मिट आयोजना गरेर राष्ट्रिय अध्यक्षज्यूको प्लान अफ एक्सनमा ट्रेनर मिट आयोजना गरेर ट्रेनिङको फिल्डमा नयाँ आयामको सुरुवात गर्ने प्रतिबद्धता व्यक्त गर्दै अन्त्यमा तपाईँको मन मुटुबाट यो सुनिल तिमिल्सिनालाई हृदयमा राखेर असल व्यक्तित्वलाई नेपाल देशको सुन्दर भविष्यको लागि चयन गर्नुहुन्छ भन्ने विश्वास लिँदै यो पोखरा राष्ट्रिय महाधिवेशनबाट घर फर्कँदै गर्दा मेरो जीवन सङ्गिनी, मेरो श्रीमानलाई, मेरो जेसिस अभियन्तालाई जिताउनु पर्छ भनेर सँगै आएकी छिन्, उनलाई पनि खुसी राख्दै यो अभियानबाट पछि फर्कने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र म भन्छु, वर्ष 2021मा पार्लियामेन्ट्री प्रोसिड्युर ट्रेनिङको एक महिनाको कोर्स डिजाइन गरिरहँदा मेरो सानो छोरो, 6 वर्षको छोरोले सोध्थ्यो, बाबा कतिखेर सुत्ने, तपाईँको यो मेन मोसन, तपाईँको यो रेस्टोरेटिभ मोसन, इन्सिडेन्टल मोसन सकिँदैन बाबा भनेर सोध्थ्यो। मेरो छोरोले पनि मोसन सिकेछ साथीहरू। तपाईँको माया, तपाईँको लगाव र प्रेमले सम्भव भएको छ। यहाँहरू सम्पूर्णप्रति नमन व्यक्त गर्दै फेरि पनि 2020 का काउन्सिलर, 2020 का राष्ट्रिय अध्यक्ष यहाँ हुनुहुन्छ, उहाँलाई पनि सम्मान गर्दै फ्यामिली फ्रेन्ड्स र फ्युचरलाई सँगै अगाडि बढाउँदै यो भाइ, यो तपाईँको साथी, यो मित्र अगाडि बढेको छ। निराश पार्नुहुने छैन। तपाईँले भोलि चुनावमा जाँदै गर्दाखेरि आफ्नो मत दायाँ बायाँ नगरिकन मलाई हाल्नुहुन्छ विश्वास दिँदै बिदा चाहन्छु। नमस्ते, love you all, I love Jaycees, thank you, love you all.
Thank you so much, Sunil sir.